हेलो नमस्ते सबैजना, welcome to my YouTube channel. आज चाहिँ म बजार जाँदैछु अनि बजारमा चाहिँ हेरौँ अब के के हुन्छ। अनि म चाहिँ विशेष गरी चाहिँ आफ्नो घरमा भएको काँक्रा बेच्न गएको। हेर्नुहोस् है।
मैले झन् त्यस्तै कालो कालो मान्छे।
आऊ नि सर, आऊ आऊ होइन।
यो चाहिँ सङ्खुवासभा जिल्लाको खातपाडी नगरपालिका 3 मा पर्छ। अनि यो बजारमा चाहिँ शनिबार शनिबार मात्रै लाग्ने गर्छ। अनि त्यही भएर अनि अहिले चाहिँ बिहानै भर्खर चाँडै भएर भर्खर भर्खर पसलहरू खोल्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँनिर अब अरू दिदीहरू पनि हुनुहुन्छ अनि सानो बहिनी पनि मैसँग छ। अनि त्यही भएर अनि हामी चाहिँ अब कस्टमरहरू कहिले आउँछ भन्दै पर्खिँदै बसिरहेका छौँ।
60 60।
40 रुपियाँ छ तपाईँको।
40 त छैन, बेचिसकेको।
काँक्रा लग्यो मैले दुईवटा,
अँ,
40 रुपियाँ छ तपाईँको।
मेरो व्यापारी साथी होइन, तिमी यता हेर त। मेरो व्यापारी साथी।
जमै युङो।
8 कोसा लागेको एक सेन्ट भेट्नु नि त। साइन कुरा लागेको नि त।
Ma'am le den. Ga myung khe da ngang ke da ngo. Yung e mani ja ni. Ni ja ni. Ani ako. Ako se kang so le ne popenu.
이거 하나
Iga saro ta go
एक सेन्ट ठिक्क लागेको 11 कोसा।
Eh anggo yung e. Ga o da ma. Yung sita. U ako.
किनेको हो तपाईँले?
Ah. Eh chang ke da mga ke
यो चाहिँ नदिनु ल भाइ, मलाई अर्को दिनु न बुझ्नुहोस् तिनवटा चाहिँ।
60 दिनु अरे।
साटिदिनु नि त्यो अघि बोक्दाखेरि होला हौ। साटिदेऊ न, त मिल्दैन यो।
साट्नु अरे, मिल्दैन? मिल्छ।
यो दिनु मलाई यो। उहाँहरू भएको छ। ओल्सेर पो खानु पऱ्यो। 20 रुपियाँ भयो तिमीले यो।
पायो सतीक्षाले 20 रुपियाँ होइन, यता हेर त 20 रुपियाँ पायो। अब उसको अब एक भाग मात्रै होला नि, अब एक भाग मात्रै होला नि, लगाउ त्यो पनि भाग लु।
हामीसँग चाहिँ कुकुर पनि गएको थियो। अनि त्यही भएर ऊ हेर्नु न यहाँनिर जहाँ बस्यो त्यहीँ बस्छ। अनि हामी हिँड्यो भने पनि हिँड्छ। अनि त्यही भएर अब अरू ठाउँ गयो भने त टोक्छ नि त अरू कुकुरहरूले, त्यही भएर त्यहीँनिर सँगै राखेको। अनि ऊ पनि बसिरहेछ।
खै यहाँ एकछिन 100 रुपियाँको ल्याउनु।
कसरी मानाको खोर्सानी? के भन्ने तिमीले मलाई?
यो काट्नु भनेको थिएँ रहेछ।
खोर्सानीको 120।
माना यहाँ छ, माना मानालाई।
100 रुपियाँ माना आउँदैन? 100 रुपियाँ माना दिइरहेको
कति माना?
यो चाहिँ मन परेको क्या। 100 रुपियाँ माना दिनु होइन?
120मा हौ, 150 ठिकै नि दिनु, यस्तो राम्रो खोर्सानी। कहाँ लगेको छ उसको? यहाँ ठाउँ छ हौ।
अब सक्यो, अब पैसा दिइहाल्नु ल। होइन, यहाँ लिनु भएको थियो कि ल्याउनु भएको थियो अनि।
उहाँ दिदीले चाहिँ मेरो काँक्रा लिनुभएको थियो। अनि म चाहिँ पैसा दिनु आएको। अनि मेरो चाहिँ जम्मा 4-5वटा मात्रै थियो नि त, अनि सबै बिक्री भइसक्यो। अनि त्यही भएर म चाहिँ पैसा माग्दैछु।
एउटा चाहिँ खानु होला हौ। होइन, के भन्नु, धेरै लगेर।
80।
यो कतिको भएको हो? अब लानु त लानु, केमा लानु त अनि? एक भाग भए पुग्छ। ल्याउँदाखेरि राम्रो हुन्छ। खै जुन हाले नि हाल्नु न, तपाईँलाई जुन मन लाग्छ त्यो हालिदिनु। दुइटै हालिदिनु ल। ए जेसुकै हो। तर अलिक कलिलो छ कि क्या धेरै। यो त कुन हो? सिल्टीमुर त होइन रहेछ त यो। सिल्टीमुर त होइन रहेछ।
सिल्टीमुर अर्कै, टिमुर अर्कै छ, सानो टिमुर अर्कै हुन्छ।
यो म त सिल्टीमुर भनेर पो गरिराखेको त।
यहाँनिर चाहिँ एकजना कस्टमर चाहिँ आउनुहुन्छ। अनि कस्टमरले चाहिँ त्यो बहिनीको काँक्रा सोध्नुहुन्छ। अनि त्यो बहिनीले चाहिँ काँक्रा चाहिँ 30 रुपियाँमा हो भन्छ। अनि 30मा लाँदिनँ, 20मा दिनु भन्छ। अनि त्यस पछाडि हुन्छ नि त भनेर चाहिँ अनि त्यो बहिनीले चाहिँ 20 रुपियाँमा दिइहाल्छ। अनि पैसा चाहिँ कस्तो गर्नुहुन्छ भने अब पैसा झिक्नुहुन्छ। अनि त्यस पछाडि हात बहिनीले थापिराखेको छ। अनि उसले चाहिँ त्यो कस्टमरले चाहिँ हातमा नदिएर चाहिँ भुइँमा फालिदिनुहुन्छ। अनि कस्तो व्यवहार होला यो चाहिँ है। अब यस्तो त खासै गरिँदैन, जोसुकैले पनि अब किन्नुहुन्छ होला सामान, तर त्यसरी थापिराखेको बेलामा भुइँमा फालिदिनु त हुँदैन नि त। तर मलाई चाहिँ कस्तो नरमाइलो नमजा लाग्यो, त्यो बहिनीलाई पनि कस्तो नमजा मान्दै थियो है। त्यस्तो गर्नु चाहिँ हुँदैन है। ल हजुर।
ल लु, त्यहाँ बस, बस्नु त्यहाँ, त्यहाँ बस, त्यहाँ बस।
ल, आजलाई चाहिँ यति नै। अब म चाहिँ सबै बेचिसकेर घर फर्केको। अनि मसँग भुकुली कुकुर पनि मै सँगसँगै आउँदैछ। ल, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लस सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला।
हिँड्नु।
नमस्कार।